ललितपुर महानगरपालिका 2 नम्बर वडामा रहेको एक मात्र सामुदायिक विद्यालय टीका विद्या आश्रम माध्यमिक विद्यालयले 73औं वार्षिक उत्सवको उपलक्ष्यमा आज विविध कार्यक्रमको आयोजना गरी मनाएको छ। ललितपुर महानगरपालिका 2 नम्बर वडा समितिको अध्यक्ष तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष राजेश कुमार महर्जनको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा उहाँले विद्यालयको शैक्षिक स्तर उकास्नका लागि वडाले विभिन्न कार्यक्रमहरूमा सहयोग पुर्याउँदै आएको विचार व्यक्त गर्नुभयो। यसैगरी छात्र छात्राहरूको मानसिक एवं शारीरिक विकासका लागि खेलकुद तथा मनोपरामर्श गतिविधि गर्दै आएको कुरा पनि बताउनुभयो।
कार्यक्रमका सभा अध्यक्ष तथा विद्यालय व्यवस्थापन समितिका सदस्य राम आचार्यज्यू र त्यसै गरी माधव सर र त्यसै गरी अगाडि ड्यासमा आसीन पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष वंशीधर मिश्रज्यू र त्यसै गरी वरिष्ठ पत्रकार ध्रुवहरि अधिकारी र त्यसै गरी विद्यालय निर्माण उपभोक्ता समितिका अध्यक्ष विनोद विष्ट लगायत सदस्यहरू र त्यसै गरी विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू र त्यसै गरी वडा कार्यालयका सल्लाहकार चिरञ्जीवी विष्ट र त्यसै गरी शिक्षक शिक्षिका र अभिभावक र सम्पूर्ण भाइ बहिनीहरूमा यो 73 वर्षको हार्दिक न्यानो नमस्कार, शुभकामना। पक्कै यो 73 वर्षमा प्रवेश हामी वार्षिक कार्यक्रम चलाउँदै गर्दा हामीले अघि न धेरै कुराहरू चाहिँ मैले भन्न नपर्ला जस्तो लाग्छन्। धेरै अगाडि अधिक वक्ताहरूले त धेरै कुरा राखिसकेको छ र ती राख्दै गर्दाखेरि चाहिँ टीका स्कुल जुन स्थापना कालदेखि आज 73 वर्षमा रहन हुँदै गर्दाखेरि यसका यहाँ उपस्थित सम्पूर्ण जुन अग्रज अभिभावकहरू कतिपय यही स्कुलमा पढ्नु भएको छ र यहाँले देखेको स्कुल र हिजोको भोगाइ र आजको अवस्थामा आउँदाखेरि हामीले एउटा हाम्रो सोच हामी भवनले परिभूत छु र भौतिक निर्माण सम्पन्न राम्रो छ र ती राम्रो गर्दा गर्दा पनि हाम्रो चाहिँ विद्यालयतिर चाहिँ अलिकता हामीले विद्यार्थीवर्गहरू चाहिँ बढाउनु पर्ने अवस्था पनि छन्। किन भन्दाखेरि हामीले विद्यालयमा विद्यार्थी भाइ बहिनीहरूको आवश्यकता र उहाँको नैतिकता अधिकारहरू चाहिँ के कस्ता छन् र ती अधिकारहरू चाहिँ हामीले जबसम्म पुर्याउँदैन तब स्कुल अगाडि बढ्न सक्ने अवस्था छैन। र अहिलेको अवस्था पछिल्लो अवस्था हो भने हिजोको अवस्थामा पढ्ने र पढ्ने मात्रै भन्थ्यो भने अब पढाइसँगै खेलकुददेखि एक्टिभिटीदेखि लिएर यी क्रियाकलापहरू चाहिँ अबको यो अवस्थामा चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई अति जरुरी छ। त्यही क्रमबद्ध रूपमा चाहिँ अगाडि जुन यो दोस्रो कार्यकालसम्म आउँदाखेरि र त्योभन्दा अगाडि विद्यालय व्यवस्थापन समितिमा पनि हुँदै गर्दाखेरि स्कुललाई अगाडि कसरी बढाउने र स्कुललाई अगाडि अझ विद्यार्थीको सङ्ख्या कसरी बढाउने भन्ने कुरा सर्वविदितै छ, सबैलाई चिन्तितै छ। ती आवश्यकतालाई परिमार्जन गर्दै गर्दाखेरि अहिले विद्यार्थीहरूले एउटा स्कुलमा आउँदाखेरि हिजो पढ्ने मात्रै हुन्थ्यो र तीसँगै खेलकुदको आयामहरू पनि आवश्यक छ भनेर हामीले केही खेलकुद उद्यानको रूपमा अगाडि सिटी लेभल र 1, 2, 3 सम्मको लागि विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ केही समयलाई खेल्नको लागि पनि खेल व्यायामहरू हामीले स्थापना गऱ्यौँ। ती बाहेक चाहिँ अन्य क्रियाकलापहरू चाहिँ स्कुलबाट गर्ने पनि एक्टिभिटी हरेक वक्तित्व कलादेखि लिएर यी सबै यावत चिजहरू अहिले विस्तार रूपमा बढ्ने क्रमको र त्यसकै फलस्वरूप अहिले विद्यार्थीको सङ्ख्या पनि अलिकता बढ्न सकिएको जस्तो महसुस लाग्छ। तर हामी खुसी हुनुपर्ने छैन। हामी 255मा विद्यार्थी हुँदा खुसी छैन। जब हामीसम्म यो विद्यार्थीको सङ्ख्या बढेर हिजोको इतिहास हिजोको धेरै वर्ष अगाडिको रूपमा ल्याएर र 2000 सङ्ख्याकोमा बढाउन सके पनि हामीले सोचेको र हामीले सपना पुरा हुन्छ भन्ने जस्तो लाग्छ। त्यही भएर स्कुललाई हेर्ने दृष्टिकोण र हाम्रो सर्वविदित छ, हाम्रो मनोवैज्ञानिक र मनोपरास हिसाबले पनि हामीले सोचलाई परिवर्तन गर्नुपर्ने छन्। हरेक ठाउँमा हेऱ्यो भने सरकारी स्कुल र सरकारी निकायले सञ्चालन गरेको चाहिँ हेर्ने दृष्टिकोण फरक छ। ती फरकलाई चिर्दै जान चाहिँ हामीले हाम्रै अभिभावकदेखि लिएर हाम्रो स्थानीयवासीदेखि लिएर अन्यलाई पनि चिर्दै जानुपर्छ। ती शिक्षकबाट यहाँले अध्यापन यहाँ गराउनु भएको छ, अब्बल बोर्डिङको भन्दा पनि अब्बल शिक्षा चाहिँ यहाँ छ र हामीले क्रमबद्ध हेऱ्यो भने शिक्षक बोर्डिङमा हेर्न थाल्यो भने भर्खरै पास आउट बनाए हुन्छ, त्यहाँ शिक्षक हुन्छन् र त्यहाँ भनेको शिक्षाहरू पनि कम छन् र ती बाहेक चाहिँ यहाँ चाहिँ शिक्षक शिक्षिकाहरू धेरै वर्ष अध्यापन गरेर धेरै बालबालिकाहरूलाई धेरै विद्यार्थीहरूलाई पढाएर एउटा उच्च शिक्षामा हासिल गरेको पनि छन्। यी स्कुलबाट हामीले देखेको हिजोको अहिले प्रबुद्ध व्यक्तिहरू कतिपय स्कुल यहीँबाट अध्यापन गराएर उच्च एउटा सम्बन्धित निकायका ठाउँहरूमा प्रमुख रूपमा छन्। ती गर्दै गर्दाखेरि अब टीका स्कुलको हिरक महोत्सव पनि आउँदैछन् र हामी कति लगभग 83-84तिर हो 75मा, त्यो बेला चाहिँ हामी छुट्टै रूपमा चाहिँ अगाडि बढाउने छन् र वृहत रूपमा नि गर्छन्। यो वार्षिक कार्यक्रम चाहिँ एउटा नियमित कार्यक्रम हो र यो वार्षिक कार्यक्रमलाई पनि अझ व्यवस्थित गर्न सकेको छैन जस्तो लाग्छ। अझ राम्रो, अझ ठुलो भव्यको रूपमा लानुपर्छ जस्तो लाग्छ। अघि नै पूर्व अध्यक्षले भने जस्तै टीका महारानीको रूपमा यो दुःख र सुख सँगैसँग जोडेको हिसाबले पक्कै व्यवस्थापन समितिले यसले टीका महारानीले जुन यो जग्गा उपलब्ध गराएर आजसम्म एउटा उज्जवल भविष्यको लागि बच्चाहरूको लागि चाहिँ स्कुल स्थापना गराएर एउटा जग्गा दान दिएर यो ठाउँमा पुऱ्याएको छ। उहाँको सम्झना स्वरूपमा चाहिँ हामीले छुट्टै कार्यक्रम गर्दाखेरि यसको महत्त्व पनि बढ्छ जस्तो लाग्छ। ती बढ्दै गर्ने कुराहरूमा अब यसलाई अगाडि बढाउन हामी अग्रज सबैको जरुरी छ र यसमा अहिले स्कुलमा हामीले अझ पनि बालबालिकाहरूको क्षेत्रमा चाहिँ अझ अगाडि कसरी मनोबल बढाउन सकिन्छ, अझ खेलकुद व्यायामदेखि लिएर पढाइ आधारमा कसरी बढाउन सक्छन् भनेर चाहिँ हामीले स्कुलमा आवश्यक पर्ने सामग्रीदेखि लिएर तीभित्र अहिले डिजिटल रूपमा लानुपर्ने ती सबै चिजहरू सञ्चालन अगाडि बढाउने क्रममै छु र ती बढाउने क्रममा चाहिँ हामीले हाम्रो शिक्षक शिक्षिकालाई पनि एउटा ट्रेनिङको रूपमा आवश्यक छ र ती ट्रेनिङ गर्दै गर्दाखेरि आज अभिभावकहरू चाहिँ जुन उपस्थित हुनुभएको छ र अभिभावक केही उपस्थित हुनुभएको छ, अलिकता हामीले यसलाई एउटा अनुशासित रूपमा चाहिँ अगाडि बढाउनु पर्ने जस्तो लाग्छ। अभिभावकहरू अलिक कम छ। अभिभावकहरूलाई र विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ अब हामीले विगतमा मैले बोलेको थिएँ, बालबालिकाहरूको एउटा अभिभावकले सूचना मैत्रीबाट चाहिँ स्कुलको हरेक गतिविधिहरूको जानकारी गर्नु हुनुपर्छ भनेर त्यो एउटा मोबाइलबाट चाहिँ एउटा एप्सबाट चाहिँ सबै सूचना प्रवाह गर्नको लागि चाहिँ ती ट्रेनिङहरू सम्पन्न पनि भइसकेको छ। सम्भवतः यो आर्थिक वर्षबाट चाहिँ हामीले चाहिँ माधव सर हुन्छ, अब आर्थिक वर्ष साउनबाट चाहिँ यो सुचारू गर्नलाई चाहिँ हामीले लागिरहेको छौँ। सबै वडाको गति यो जुन अहिले स्कुलको गतिविधि कुराहरूलाई जानकारी लिनको लागि ती सँगै भवन त सबै राम्रो छ। अघि नै भने जस्तै हाम्रो वडा सल्लाहकारले गेट पनि भन्नुभयो। पक्कै स्कुललाई राम्रो बढाउनलाई हामीले गुणस्तरीय शिक्षा दिनको लागि ती स्कुलमा भएका बाहेक गतिविधि गर्नको लागि चाहिँ हामीले वडाबाट 3 जना शिक्षक पनि हामीले त्यसमा उपलब्ध गराइरहेको छौँ। किन भन्दाखेरि अनुशासित शिक्षक पनि आवश्यक छ, लाइब्रेरी पनि छ, अनि अङ्ग्रेजी टिचर पनि छ भन्ने ती बाहेक चाहिँ अब यसको अलिकता भवनदेखि लिएर सबै हेर्दाखेरि गेटको चाहिँ एउटा अलिकता हामीले हेर्दाखेरि पुरानै गेट छ, अलिकता सुरक्षित छैन, बोर्ड पनि छैन, राम्रो छैन। अब यसलाई अझ पनि राम्रो गर्नको लागि चाहिँ यो आर्थिक वर्षबाट चाहिँ हामीले स्कुलको गेट निर्माण गर्नको लागि बजेट विनियोजित गरिसकेको छौँ। अब आउने वर्ष आउँदाखेरि हामीले राम्रो गेटबाट चाहिँ स्वागत गर्न चाहिँ सबैलाई पाओस् र ती बाहेक चाहिँ सिप विकास अन्तर्गत कार्यक्रम पनि र यो हाम्रो विद्यालय व्यवस्थापन अनुसार सल्लाह गर्ने हिसाबले अब विद्यार्थीलाई हरेक कार्यक्रमहरूको चाहिँ हरेक शिक्षा दीक्षा कार्यक्रम गर्नको लागि चाहिँ हरेक कार्यक्रमहरू बढिरहेछन्। जसरी हामीले बजेट विनियोजन गरेर सामुदायिक सेवा केन्द्रबाट अहिले मनोपरामर्श कार्यक्रमहरू पनि सञ्चालन छ। ती विविध आयात कार्यक्रमहरू, सचेतना कार्यक्रमहरू हामीले चलाइरहेछन्। जसरी विद्यालय निर्माण व्यवस्था विनोद अङ्कलले पनि एउटा आफूले I checkup चाहिँ वार्षिक रूपमा गरिरहनु भएको छ। ती यावत बाहेक पनि अब पास आउट हुने र सोच सबै विद्यार्थीलाई दिन त गाह्रो होला, तर अब यसपालिबाट चाहिँ सिप विकास कार्यक्रम पनि अगाडि हामीले बढाउने लक्ष्य निर्धारण गरिसकेका छौँ। तर यो वर्षबाटै हामी सुरु गर्छौँ। तर हामीले सुरु गर्दाखेरि चाहिँ विद्यार्थीको लागि चाहिँ जो विद्यार्थी पास आउट हुन्छन्, जसरी हामीले 9मा र 8मा दिइराखे पनि त्यसलाई क्रमबद्ध रूपमा लान सक्ला, तर यसपालि चाहिँ हामीले जो 10 क्लास पास आउट हुन्छ एसएलसी सिद्धिने साथै उहाँहरूलाई चाहिँ यो होटल म्यानेजमेन्ट अर्को त्यो भित्र पर्ने सक्ने चिजहरू हामीले एउटा कार्यक्रम एक महिना ट्रेनिङ चाहिँ हामीले दिन्छौँ, जसले पास आउट भएर आफूले सिकेर भोलिको दिनमा आफ्नो कर्मथलो कुनै बनाउनको लागि रोजीरोटीको लागि चाहिँ केही जागिर खान सकोस् भनेर एउटा सक्षम बनाएर चाहिँ एउटा सिप विकास कार्यक्रम पनि हामीले यसपालिबाट सञ्चालन गर्न लाग्छौँ। यो सबै अभिभावकहरूलाई मैले यो फ्लोरबाट जानकारी पनि गराएँ। ती बाहेक चाहिँ अन्य कुराहरूमा चाहिँ अब स्कुलको विद्यार्थीको सङ्ख्या अघि नै भने यो एउटा चुनौती पनि छ। ललितपुर महानगरपालिकामा यी कुराहरू उठ्ने पनि गर्छन् र हामी स्कुल अलिकता भित्र परेको छ र ती पढ्दै गर्दाखेरि पनि हाम्रो शिक्षा गुणस्तर राम्रो हुँदै गयो भने स्वाभाविक रूपमा बढ्ने क्रम छ। ती बाहेक चाहिँ विद्यार्थीको रूपमा अगाडि बढाउनका लागि यातायातको जरुरी छ। ती यातायातको कुराहरू पनि एउटा बसहरू व्यवस्थापन गर्न सके भने अझ यसमा सुनमा सुगन्ध पनि बढ्नेछ। त्यो हामीले ललितपुर महानगरपालिका अब नगरसभा पनि अगाडि बढ्दैछ। ती कुराहरू चाहिँ हामीले त्यहाँ राखेर सबै सामुदायिक स्कुलमा चाहिँ एकरूपता ल्याउनको लागि बसको व्यवस्था गर्नुपर्ने अवस्था छ। किन भन्दाखेरि हामीले हरेक बोर्डिङदेखि लिएर सबै स्कुलहरू विद्यार्थी काठमाडौँदेखि ललितपुर, ललितपुर र किर्तिपुरदेखि लिएर पढ्न आउँछन् भने हामी विद्यार्थीहरू चाहिँ यहीँ मात्रै, यहीँ भित्रको मात्रै सीमित छौँ। किन भन्दाखेरि वरिपरि हामीसँग सबै स्कुलहरू छन्, सामुदायिक हेऱ्यो भने नजिकै नजिक छ। जसरी पुल्चोकबाटै सुरु भयो भने त्रिपद्मबाट सँगै मदन स्मारक छ, पाटन हाई स्कुल छ, यहीँ हामीसँग छ भने यहीँ प्रगति छ, त्यही सँगै कुलेश्वरमा छ। यी सबै विद्यार्थीहरूको रूपमा चाहिँ नजिकै स्कुल छ र यो बसको व्यवस्था अति आवश्यक छ र विद्यार्थीको सङ्ख्याको रूपमा बढाउन र सबभन्दा त मेन भूमिका शिक्षकहरूमै रहन्छ। शिक्षकहरूले पठन पाठनमा अबको समय अनुसारको चाहिँ पठन पाठनमा नि परिवर्तन गर्नलाई यहाँलाई पनि तालिमको आवश्यक पनि छ। ती तालिमहरू आवश्यक पऱ्यो भने हामीले व्यवस्थापन गरेर जान पनि पर्छ। ती यावत स्कुलमा सबै छ उपलब्ध चिजहरू, ती उपलब्ध चिजहरूलाई विद्यार्थीहरूलाई राम्रो एउटा सिकेर अगाडि बढाउन सक्ने आधार बनाउनु पर्छ भन्दै सँगै इसिटी रूपमा सञ्चालन भइरहेको र यसपालिबाट चाहिँ हामीले केजीको क्लास सञ्चालन गर्दै अगाडि बढाउन हामीले नीति रूपमा अगाडि बढाइसकेका छौँ र हामीले केही समय अगाडि मन्थन पनि गरेका थिएँ र महानगरपालिका पनि यी कुराहरू मैले राख्दै थिएँ। सामुदायिक स्कुल नबढ्नुको र खस्किनु कारण के भन्ने कुरामा जब बाल विकास इसिडी लेभलको क्लास सञ्चालन गर्यो, ती बालबच्चाहरू चाहिँ हामीले अध्यापन गराउँछौँ, पढाउँछौँ, लेख्छौँ, सबै स्याहार सुसार गर्छौँ, तर त्यो एक वर्षपछि त त्यो बच्चा कहाँ जान्छ भन्ने चाहिँ हामीसँग चाहिँ महानगरसँग पनि ठ्याक्कै नभएको अवस्थाले चाहिँ निर्णय भए पनि नभए पनि व्यवस्थापन समितिले यसपालिबाट चाहिँ केजी क्लास सञ्चालन गरेर गइसके पश्चात चाहिँ बच्चाको चाहिँ अझ मनोबल र अझ शिक्षा र अझ राम्रो हुन्छन् भनेर हामीले केजी क्लास सञ्चालन गरेका छौँ। त्यो हुनाले यसमा अन्य बाहेक चाहिँ अब गुणस्तर शिक्षा बढाउनको लागि यहाँ सहयोगको सबै अपेक्षा पनि गर्छु र धेरै समय नलिकन यो वार्षिक कार्यक्रममा चाहिँ र हरेक वार्षिक कार्यक्रम बाहेक जुन स्कुलमा अभिभावक दिवस कार्यक्रम पनि हुन्छन् र सँगै वार्षिक कार्यक्रम खेलकुदहरू पनि हुन्छन्, ती सबै यावत कुराहरूमा चाहिँ विशेष गरी अभिभावक शिक्षक र सँगै भाइ बहिनीहरूको चाहिँ मेन भूमिका रहन्छन्। र अब सँगै गर्दाखेरि चाहिँ अघि न स्कुलका टिचर र विद्यार्थी भाइ बहिनीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूको लागि अभिभावकलाई चाहिँ मैले एउटा अनुरोध पनि गर्छु। हामीले स्कुल अध्यापन गराउँदाखेरि हामी जागिरको लागि कुनै जागिर गएपछि एउटा ड्रेस, एउटा हाम्रो पहिरन जुन स्कुलको ड्रेस हो, सबै बच्चाहरूलाई चाहिँ यहाँले जसरी आफ्नो बच्चालाई माया गर्नु भएको छ, स्कुल पनि एउटा दोस्रो अभिभावक हो। यहाँले स्कुल अध्यापन गराउँदाखेरि आफ्नो ड्रेसहरू चाहिँ निट एन्ड क्लिन रूपमा चाहिँ यहाँले पठाइदिनु होला। त्यसबाहेक चाहिँ शिक्षक शिक्षिकाको रूपमा पनि धेरै कुराहरू सरकारी विद्यालयमा भएकै कुरा हो। ती कुराहरूमा चाहिँ हामीले टाइमिङमा नआउने, आउने नआउने भन्ने कुराहरूलाई चाहिँ सम्भवत रूपमा चाहिँ अहिले स्कुलको शिक्षक शिक्षिकाहरू चाहिँ समयमा आउनुहुन्छन्। 2-3 मिनट तलमाथि भयो भने अवस्थामा फरक पर्ला, तर अब श्रावणबाट चाहिँ सबै सामुदायिक स्कुलमा चाहिँ यी हाजिरी एकरूपता ल्याउनलाई चाहिँ श्रावणबाट सम्भवतः सुरु हुन्छन्। ती यी हाजिरीहरू पनि अब यहाँहरूको पारिश्रमिक रूपमा पनि त्यसले निर्धारण गर्नेछन्, ती श्रावणबाट लागू गर्न लाग्छन्।
र अहिले नगरपालिकाको महानगर कर्मचारीहरूको सबै लागू भइसकेको छ यी हाजिरहरू। किन भन्दाखेरि ती आवश्यक पनि छ, ती हामीले अनुशासित भएर हामीले एउटा सिस्टममा नआइसके पश्चात अब विद्यार्थीले के सिक्छ ल होला भन्ने जो स्वाभाविक रूपमा रहन्छ, त्यसलाई आजबाट यहाँले ती गुनासो नआउनको लागि, यो अघि गुनासो त होइन, यहाँले अन्यथा नलिदिनु होला, सुझावको रूपमा हो, देखिने कुरालाई हामीले नै पालना गर्नुपर्छ भन्ने चाहिँ एउटा मैले यहाँलाई अनुरोध पनि गरेँ। र सँगै यो जुन भाइ बहिनीहरूलाई पुरस्कृत गर्नको लागि अक्षय कोष स्थापना गरेर आदरणीय अघि न लक्ष्मण विष्टदेखि कुमार केसी अङ्कलदेखि लिएर सबैले स्कुललाई माया र एउटा स्वरूप पुरस्कार दिनलाई अक्षय कोषको स्थापना गरेर सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र ती पुरस्कार पाउने भाइ बहिनीहरू पनि यहाँलाई पनि धन्यवाद शुभकामना दिन चाहन्छु। र यहाँले अझ यसमा अध्यापनमा अझ अगाडि बढाएर उज्जवल भविष्य कामना अगाडि बढाउनु होला। र सँगै अन्य गतिविधिहरूमा चाहिँ हामी निरन्तर रूपमा छौँ। पक्कै यो अब्बल यो सामुदायिक स्कुललाई अलिक भिन्न रूपमा लानको लागि हामी चाहिँ सदैव तयार छौँ। र त्यही अनुभूतमा विद्यालय व्यवस्थापन समितिबाट चाहिँ हामीले निर्णय गरेर नयाँ नयाँ खालका किसिमहरूको चाहिँ हामीले लाने प्रतिबद्धता पनि गरेका छौँ। र ती प्रतिबद्धतासँगै हामीले यी गरेका कार्यहरू चाहिँ हामीले चाहिँ यी वार्षिक कार्यक्रमहरूमा यहाँहरूलाई जानकारी गराउँछौँ। ती बाहेक चाहिँ अन्य जानकारीहरू हाम्रो वडा बुलेटिनबाट हामीले लिन सकिन्छ। ती भन्दै धेरै नभनिकन त्यो यो जुन वार्षिक उत्सव यो त्यो वार्षिक उत्सव पुरस्कार कार्यक्रममा यहाँहरू सम्पूर्ण उपस्थित भयो र केही छुटपुट हुन सक्ला, यहाँहरूले अन्यथा नसोच्नुहोला। र सँगै यो स्कुललाई अझ अगाडि बढाउनलाई यहाँ अभिभावक, यहाँ अग्रज व्यक्तित्वहरू जुन उपस्थित भएको छ, अब आजैबाट हामीले अब सामुदायिक स्कुल क्रमबद्ध रूपमा अगाडि बढ्ने क्रम छ र त्यसको शिक्षा दीक्षामा यहाँहरूको सुझाव सल्लाह केही आवश्यक पर्यो भने हामी खबर गरौँला। यहाँहरूले यसमा भएका कमी कमजोरीहरू सुधारका पाटोहरू छ भने यहाँहरूले मलाई लगायत विद्यालय व्यवस्थापन स्कुलको प्रहरलाई भनेर सुझाव दिन सक्नुहुन्छ भन्दै मेरो मन्तव्य यही अन्त्य गर्छु। धन्यवाद।
कार्यक्रमका विशेष अतिथि ललितपुर महानगरपालिका शिक्षा महाशाखाका शिक्षा अधिकृत शेषकान्त पौडेलले विद्यालयको गतिविधि तथा शैक्षिक गुणस्तर हेरी सन्तोष लिने ठाउँ देखिएको बताउनुभयो। वार्षिक उत्सव समारोहमा विद्यालयका कार्यवाहक प्रधानाध्यापक माधव प्रसाद घिमिरे, विद्यालय व्यवस्थापन समितिका सदस्य कपिल घिमिरे, शिक्षक गणेश अधिकारीले विद्यालयको अवस्था र आगामी कार्यक्रमहरूका बारेमा चर्चा गर्नुभएको थियो।
अध्यक्ष, समितिका सम्पूर्ण सदस्यहरू, टिचर साथीहरू, यहाँ उपस्थित गण्यमान्य अभिभावकहरू तथा मेरा सहयोगी मित्र वरिष्ठ पत्रकार श्री ध्रुव अधिकारीज्यू लगायत सबैलाई म एकमुष्ट स्वागत गर्न चाहन्छु। मैले सुरुदेखि म जुन दिन यहाँ व्यवस्थापन समितिमा आएँ, मैले उठाउँदै आएको कुरा के हो भने हामीसँग दुईवटा समारोह एकै दिन छ। एउटा दुखद समारोह छ, एउटा सुखद समारोह छ। दुखद समारोह यो हो कि टीका महारानीलाई श्रद्धाञ्जली अर्पण नगरिकन हामीले सक्दै सक्दैनौँ। सुखद समारोह यो छ कि हामीले वार्षिकोत्सव जस्तो कुरो, कुनै पनि संस्थाको वार्षिकोत्सव भनेको अति महत्त्वपूर्ण कुरा हो। त्यसकारण यसलाई छुट्याउनलाई हामीले धेरै विगतमा प्रयत्न गऱ्यौँ, विभिन्न कारणवश त्यो सफल भएको छैन। अब त्यस विषयमा वर्तमान व्यवस्थापन समितिले गम्भीरतापूर्वक सोचेर राजेशजीले चाहिँ यसलाई पहल कदमी लगाइदिनु हुन म अनुरोध गर्दछु। र म धेरै बोल्दिनँ, तपाईँहरू धन्य नमान्नुहोस्। म पहिला त टीका कुमारी जसले यत्रो योगदान दिनुभयो, जसले आकाश देखाइदिनु भयो, जसले दृष्टिकोण भिजन देखाइदिनु भयो त्यो 8 सालमा, त्यसको लागि म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। अब रह्यो दोस्रो च्याप्टर, सुखद पक्ष हाम्रो वार्षिकोत्सव। अहिले शैक्षिक क्षेत्रमा हामीले सबैको सहयोगले अघि हेड सरले भन्नुभयो टप 5 मा रे, मैले सुनेसम्म।
वास्तवमा विद्यालयले 73औं वार्षिकोत्सव मनाइरहँदा विद्यालयका विभिन्न गतिविधि वर्षभरि गरेका विभिन्न गतिविधिहरूको विद्यार्थीहरूसँग जोडिएका क्रियाकलापहरूको पुरस्कार वितरण समेत गरी यसलाई आकर्षक र व्यवस्थित बनाउने कोसिस गरेको छ। विद्यालय परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। विद्यालयले यसरी वार्षिक उत्सव वार्षिक रूपमा मनाइने कार्यक्रममा विद्यालयका वर्षभरि गरेका गतिविधिहरू जसरी हेड सरले सुनाउनु भयो, वास्तवमा गर्न पर्ने त्यही नै हो। किनभने धेरै ठाउँमा वार्षिक कार्यक्रमहरू राख्दाखेरि धेरै कुराहरू यो मास बस्ने अभिभावकहरूले पनि सहज रूपमा नलिइरहेको अवस्था देखिन्छ धेरै ठाउँमा। तर आज जसरी यथार्थ प्रधानाध्यापक निमित्त प्रधानाध्यापकज्यूले जसरी यथार्थ वस्तुस्थिति प्रस्तुत गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने विद्यालयको अवस्था हाम्रो यो थियो, अहिले हामी यो अवस्थामा छौँ, हाम्रो उद्देश्य यो हो, हुने त्यही नै हो भन्ने सबैले त्यही हो, तर वास्तविक यथार्थ कुरा प्रस्तुत गर्नुभएको छ। यसमा चाहिँ हामीले अहिलेभन्दा झन्डै 2 वर्ष अगाडि दरबन्दी मिलान गरेका थियौँ। दरबन्दी मिलान गर्दाखेरि यस विद्यालयबाट धेरैजना शिक्षकहरू बाहिरिएको अवस्था हो। त्यति बेला के भनिएको थियो भने अब शिक्षक पनि धेरै बाहिरिनु भयो, अब अलिअलि भएका विद्यार्थी पनि अब टीका विद्याश्रममा घटेर जान्छन्, हाम्रो स्कुल बन्द हुने भयो भन्ने जसरी भन्नुभएको थियो, वास्तवमा शिक्षक जनशक्ति मात्रै भएर सुधार हुने त होइन रहेछ भन्ने कुरा चाहिँ अहिले टीका स्कुलले देखाएको छ। किनभने त्यति बेला झन्डै हामीले 8-10 जना टिचरहरू बढी हुँदाखेरि जम्मा विद्यार्थी सङ्ख्या कति थियो रहेछ भन्दा 175 जना। 175 जना विद्यार्थी हुँदाखेरि शिक्षक अत्याधिक हुनुहुन्थ्यो। अहिले हामीले त्यो विद्यार्थी सङ्ख्याको आधारमा दरबन्दी मिलान गरिसकेपछि टिचर धेरै बाहिरिनु भयो, विद्यार्थी धेरै भित्रिनु भएछ। यो चाहिँ असाध्यै राम्रो कुरा हो, किनभने यो जनशक्ति मात्रै भएर विद्यालयको सुधार हुने होइन भन्ने कुरा यसले देखाउँछ। विद्यालयको सुधार हुनको लागि वास्तवमा अहिले 4 खम्बे भन्नुभयो, त्यो यथार्थ नै हो।
जाइकाको ऋण सहयोगमा हामीले यो बिल्डिङ बनाउँदा हामीले सफल भएका हौँ। बिल्डिङ बाहिरबाट हेर्दाखेरि भव्य भए पनि अहिले भर्खर कुरा उठ्यो, बिल्डिङ अनुसार शैक्षिक गुणस्तर भएन, विद्यार्थी सङ्ख्या भएन भनेर। त्यो विद्यार्थी सङ्ख्या, शैक्षिक गुणस्तर, विद्यार्थी सङ्ख्या किन भएन, यसमा हामीले अलिकति विचार गर्नुपर्छ। हुन त बिल्डिङ हेर्दाखेरि त विश्वविद्यालय राख्नुपर्ने, स्थापना गर्नुपर्ने जस्तो देखिन्छ। सबैको बाटो हिँड्ने मान्छेको आँखा पनि लाग्छ यो बिल्डिङमा। र यो विद्यालयको स्तर अभिवृद्धि र सङ्ख्या नबढ्नुमा एउटा गजब कुरा मलाई 7 वर्षको यहाँ संलग्नताको कस्तो एउटा अनुभव भयो भने यो भूकम्प, कोरोना काल, यो अहिलेको मन्दी चाहिँ बहुत महत्त्वपूर्ण कुरा हुँदछ। किन भन्दाखेरि यो वडा नम्बर 2 मा बस्ने व्यक्तिहरू प्राय भाडामा बस्नुभएको बच्चाहरू चाहिँ यहाँ पढ्नु हुँदो रहेछ। यो महँगी भयो, भाडा दर भयो भने पनि उहाँहरू सर्नु हुँदो रहेछ। उहाँहरू सँगसँगै विद्यार्थी पनि सर्दा रहेछ। आर्थिक मन्दी भयो भने पनि काम पाउनुहुन्न रहेछ, घरतिर जानुहुँदो रहेछ, विद्यार्थी सँगसँगै जाँदो रहेछ। त्यस्तै गरेर अब यो घर भाडाको वृद्धि, आर्थिक मन्दी र यो भूकम्पले गर्दाखेरि पनि विद्यार्थीको चाहिँ उतार चढाव हुँदो रहेछ। हामीले एक पक्ष मात्रै सोचेर पनि स्कुललाई राम्रो भयो भन्न नसकिने रहेछ।
विद्यालय व्यवस्थापन समितिका सदस्य रमा आचार्यको सभापतित्वमा भएको कार्यक्रममा पुरस्कृत विद्यार्थीहरूलाई पुरस्कार प्रदान गर्नुका साथै विद्यालयका छात्र छात्राले गीत तथा नृत्य प्रस्तुत गर्नुभएको थियो।